हेलो गाइस, स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा। 5GB नेपालमा सबैजनालाई स्वागत छ। आज म फेरि भक्तपुर नजिक, भक्तपुरमै, भक्तपुर पर्छ यो, भक्तपुरमा रहेको चाङ्गु नारायण मन्दिरको छेउतिर आएको छु म। यहाँबाट माथि म जाँदैछु। चाङ्गु नारायण मन्दिरै भन्छ होला सायद। म यहाँ चाहिँ सेकेन्ड टाइम हो। पहिलोचोटि आउँदाखेरि मैले यहाँको भ्लग बनाएको थियो। अहिले म 2-3 साल पछि म आउँदैछु। यहाँको बाटो त्यस्तै रहेको छ, अहिले आउँदा पनि त्यति विकास छैन। यो सबै डाँडा काँडाहरू बालुवा झरेर यस्तो भएको छ। पहिला त योभन्दा अलि राम्रो थियो, तर अहिले चाहिँ पुरै ल्यान्डस्लाइड, पुरा पहिरो गएर यस्तो भएको रहेछ। हेर्नुहोस्, म हजुरहरूलाई यहाँदेखि हिँड्दै हिँड्दै मन्दिर लग्दैछु। पहाडीपट्टि मन्दिर रहेको छ, हिन्दूको मन्दिर। अनि तलदेखि चाहिँ साधनहरू आउनको लागि चाहिँ बन्द गरिदिनु भएको रहेछ। यसरी पहिरो गएर चाहिँ बाटो राम्रो छैन भनेर चाहिँ है। यस्तोमा चलाउनु गाह्रो हुन्छ नि, होइन? गयो भने त गयो नि, होइन? यस्तो पहिरो गएको छ कि? ए, यस्तो छ, पहिरो गएको, त्यही भएर साधन चाहिँ हामी तलै राखेर हामी यता आएको छौँ। यो मन्दिरमा म देखाउन लान्छु हजुरहरूलाई। हेर्नुहोस्, पहिलाको रुखहरू ढलेछ है त, पहिरो गएर ढलेछ। वा, कति ठुलो ऊ रहेछ यहाँनिर। म देखाउन लान्छु हजुरहरूलाई। यस्तो पहिरो गएर यो सबै बालुवा झरेर के यसरी बाटो यस्तो बिग्रेको छ कि, अनि त्यसैले यस्तोमा चाहिँ गाह्रो हुन्छ यो बाटो बनाउनको लागि।
एसी त चलाइसक्यो।
हेर्नुहोस्। मन्दिर आइपुग्न लाग्यो। हेर्नुहोस्, श्री गणेश मन्दिर। यो मन्दिर सानो, हेर्नुहोस्। यहाँ चाहिँ पानी पनि रहेछ, पानी पनि ठाउँ हेर्नुहोस्, पानी पनि मजाले आएको छ। हेर्नुहोस्, यस्तो यस्तो रहेको छ है। यहाँबाट चाहिँ बाटोमा चाहिँ ढुङ्गा छापिदिनु भएको छ। त्यति साह्रो पहिरो गएको छैन यतातिर चाहिँ है। उता उता चाहिँ पहिरो गएर पुरै भएको रहेछ। हेर्नुहोस्, यो गणेशको मन्दिर यस्तो रहेको छ। भित्रपट्टि दर्शन गर्न आउन सक्नुहुन्छ। अनि म हजुरहरूलाई ठुलो मन्दिरमा लग्दैछु, जुन त्यो ठुलो जङ्गलमा मन्दिर रहेको छ। यो जङ्गल पनि सेम गोकर्ण जस्तै छ है, जस्तै जस्तै सल्लै सल्लाहको रुख रहेको छ। हेर्नु, सल्लै सल्लाहको रुख, रमाइलो छ, सुनसान छ। दारपाल मन्दिर, श्री दारपाल मन्दिर हेर्नुहोस्, यस्तो रहेको छ है। घना जङ्गल छ, जङ्गलै जङ्गल, गोकर्ण जस्तै जङ्गल छ। अनि यो जङ्गलमा आउनु भएको छैन भने यहाँ आएर घुम्न सक्नुहुन्छ अनि मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। यहाँनिर मन्दिर छ, भगवान्को दर्शन गर्न सक्नुहुन्छ है। मन्दिरको चाहिँ होइन, भगवान्को दर्शन गर्न सक्नुहुन्छ। अनि हेर्नुहोस्, सल्लै सल्लाहको रुख। मन्दिर आइपुग्यो। हेर्नुहोस् है, मन्दिर आइपुग्यो। मन्दिर यो उता उता रहेछ। ल हेर्नुहोस्, आइपुग्यो यता। यो चाहिँ यसरी राख्नु भएको छ। यो चाहिँ किन राखेको भने पहिरो जान्छ भनेर राखेको गाइस। यसरी पहिरो जान्छ, यसरी राख्यो भने चाहिँ पहिरो जाँदैन भनेर चाहिँ यसरी राखिदिनु भएको हो है त, प्लास्टिक। हेर्नुहोस्, म आइपुगिसकेको छु। उतापट्टि अघि हामी आउँदाखेरि पानी ठुलो परेको थियो, हामी चाहिँ रेनकोट ओढेर आएको थियौँ। हेर्नुहोस्, पारिपट्टि पानी ठुलो परेर हेर्नुहोस्, यस्तो यस्तो रहेको छ है। यो चाहिँ भक्तपुर एरिया, भक्तपुर एरिया हो यो चाहिँ। भक्तपुर एरिया। यस्तो यस्तो बस्ने ठाउँ रहेको छ, हेर्नुहोस्। यस्तो यस्तो बस्ने ठाउँ रहेको छ यो डाँडामा। यस्तो यस्तो रहेको छ फुलहरू, हेर्नुहोस्। यही हो गाइस पुरानो मन्दिर, पुरानो मन्दिर यही हो गाइस। बस्ने तपाईँ? मन्दिर यस्तो रहेको छ यो भित्र, हेर्नुहोस् मन्दिर। यस्तो रहेको छ है गाइस यो मन्दिर। अनि यो चाहिँ बत्ती बाल्ने ठाउँ हो, हिन्दूको बत्ती बाल्ने ठाउँ, दियो बाल्ने ठाउँ, ठुलो घन्टा। यस्तो रहेको छ यहाँनिर, यस्तो रहेको छ हेर्नुहोस्। यो यहाँनिर चाहिँ शिवलिङ्ग, यो चाहिँ शिवलिङ्ग हो, शिवजीको त्रिशूल शिवलिङ्ग। हेर्नुहोस् यो कुन गड हो, गेस गर्नु है त, कुन गड हो गेस गर्नु तपाईँ आफैले। मन्दिर वरिपरि फाल्नु होला। यता भजन हुँदै रहेछ गाइस। यस्तो रहेको छ है गाइस यो मन्दिरमा। यता भजन कीर्तन गर्दै हुनुहुन्छ भित्रपट्टि, भजन कीर्तन गर्दै हुनुहुन्छ। तपाईँहरू आफैले पढ्नु होला गाइस यो चाहिँ। यस्तो यस्तो रहेको छ है गाइस, हेर्नुहोस् है यो मन्दिरको दृश्य। अनि यही हो मेन मन्दिर चाहिँ, यो हो बिचमा, यो देख्नु भएको छ नि, हो यही हो, हामीले देख्न सक्छौँ। अनि हामी चाहिँ यहाँ, म चाहिँ सेकेन्ड टाइम आएँ, फर्स्ट टाइमको भिडियो पनि युट्युबमा छ, गएर हेर्न सक्नुहुन्छ। पानी खाने धारा यसरी बनाइदिनु भएको रहेछ। फर्स्ट टाइमको भिडियो हेर्नु भएको छैन भने तपाईँहरूले गएर चेकआउट गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् यस्तो रहेको छ मन्दिरको दृश्य, पुरानो है, पुरानो यो डिजाइन हो काठको। हेर्नुहोस् काठको पुरानो डिजाइन यस्तो हुन्छ, काठको पुरानो डिजाइन। ए ल हेर्नुहोस्, सूर्यविनायक भक्तपुर पर्ने रहेछ यो चाहिँ, सूर्यविनायक भक्तपुर है त, सूर्यविनायक भक्तपुर। यस्तो रहेको छ मन्दिर चाहिँ। यो बत्ती दियो बाल्ने ठाउँ है त, यो दियो बाल्ने ठाउँ।
सक्यो। यहाँबाट उयो ठ्याक्क मेरो फुल आउने एकछिन।